नमस्ते, म सृजन देवान, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ जापानमा अटो मेकानिक अनि अहिले चाहिँ म ओगाता तोराक्कु ट्रकहरूको चाहिँ मेकानिकको रूपमा चाहिँ काम गरिरहेको छु। र आज चाहिँ म तपाईहरुलाई चाहिँ ट्रक मतलब योन टन मतलब 4 टनको चाहिँ ट्रकको चाहिँ कुराची ओभरहरूको चाहिँ भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले हेरेर मन पराइदिनुहुन्छ होला। मैले चाहिँ जिदौसा सेबिसी यानि कि अटो मेकानिक सम्बन्धी 2 इयर्सको चाहिँ कोर्स चाहिँ पढेर चाहिँ त्यहाँबाट पास आउट भइसकेपछि चाहिँ म चाहिँ यो कम्पनीमा आएको हुँ र मैले यो कम्पनीमा अहिले काम गरिरहेको पनि 5 इयर्स भयो। मैले चाहिँ अहिले गरिरहेको कम्पनी चाहिँ लजिस्टिक कम्पनी हो। सो हामीले चाहिँ हाम्रै कम्पनीको गाडीहरूलाई चाहिँ धेरै हेर्नुपर्ने हुन्छ। सो फुर्सदको टाइम अथवा अलिकति हिमा भएको समयमा चाहिँ हामीले चाहिँ इसुजुबाट चाहिँ गाडी लिएर चाहिँ पनि काम गरिरहेका छौँ। त्यही अनुसार आज चाहिँ हामीले यो गरिरहेको क्राची ओभरहरू चाहिँ इसुजुबाट आएको गाडी हो र हामीले चाहिँ यो योन टनको गाडीको चाहिँ कुराची ओभरहरू गर्दैछौँ। यो चाहिँ हामीले चाहिँ नर्मल्ली हामी चाहिँ दुईजना भएर चाहिँ काम गर्ने गर्दछौँ, हामी पार्टनर दुईजना भएर चाहिँ। अनि सुरुमा चाहिँ हामीले चाहिँ प्रोपेरा झार्यौँ अनि प्रोपेरा झारिसकेपछि चाहिँ मिसनसँग वरिपरि भएको चाहिँ हाइसेनहरू मतलब तारहरू सबैहरू झिकिसकेपछि चाहिँ मिसनलाई चाहिँ फ्री बनाएर चाहिँ त्यहाँको वरिपरिको बोर्डहरू झिकेर चाहिँ हामीले चाहिँ मिसनलाई चाहिँ उकेरो गर्ने, यसलाई चाहिँ थाप्ने चाहिँ एउटा ज्याकी हुन्छ, त्यो ज्याकीमा चाहिँ अडाएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मिसनलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ। सो त्यही अनुसार हामीले चाहिँ सबै वरिपरिको तारहरू सबै निकालिसकेपछि चाहिँ यहाँको ज्याकी चाहिँ हामीले सेट गरिसकेपछि चाहिँ जम्मै त्यहाँको मिसनलाई चाहिँ मिसनमा भएको बोर्तोहरू झिकिसक्यौँ अनि नातो बोर्तो झिकिसकेपछि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ यो ज्याकीबाट चाहिँ हामीले चाहिँ तानेर निकालेर चाहिँ यो मिसन चाहिँ हामीले चाहिँ निकाल्नु आँटिरहेको छौँ। र हामीले चाहिँ यहाँनिर दुईजनाले काम गर्दाखेरि दुईजनाले अब कसरी गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर चाहिँ हामी चाहिँ गफ गर्दै गरिरहेको छौँ। सो त्यही अनुसारले हामीले चाहिँ अहिले चाहिँ मिसनलाई चाहिँ निकाल्दैछौँ र यो ज्याकीबाट चाहिँ हामीले चाहिँ बिस्तारै तानेर चाहिँ पहिला सुरुमा ज्याकीलाई चाहिँ उठाएर अनि गाडीको साइज लेभल ठिक्कको लेभल बनाएर चाहिँ त्यहीँनिर चाहिँ आतेरो गर्नुपर्छ, टच हुने खालको बनाएर चाहिँ अनि त्यसपछि हामी जम्मै नट बोल्टोहरू खोलिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ बिस्तारै ज्याकीमा लाएर चाहिँ हामी चाहिँ मिसनलाई चाहिँ बाहिर निकाल्छौँ। सो अहिले तपाईँहरूले देखिरहनु भएको जस्तै हामीले चाहिँ मिसनलाई चाहिँ हामीले बाहिर निकालिसक्यौँ। मिसनलाई चाहिँ हामीले चाहिँ बाहिर निकालिसकेपछि चाहिँ एकजनाले यता कुराचीको गर्ने, उता चाहिँ एकजनाले चाहिँ मिसनको सोझीहरू गर्ने अथवा सफा गर्ने तरिकाले चाहिँ हामीले चाहिँ काम गर्छौँ। सो बुढाले चाहिँ उता चाहिँ मिसनको सोझीहरू गर्नु थाल्यो, त्यहाँको बुइनहरू कोखान गर्नु थाल्यो, फेर्नु थाल्यो। मैले चाहिँ यता चाहिँ कुराचीको अब यो कुराची कभर निकाल्दैछु। अब यो निकाल्ने अनि त्यसपछि त्यहाँभित्रको डिस्क निकाल्ने अनि त्यसपछि फ्राईहरू निकाल्नु पर्ने हुन्छ। सो त्यतिन्जेलमा चाहिँ अब बुढाले चाहिँ उतापट्टिको मिसनको चाहिँ सोझी गर्ने हुन्छ, सफा गर्नु पर्यो त्यसको लागि हैन। अनि त्यसपछि त्यहाँ भएको बुइनहरू अब त्यहाँको स्याफ्टोहरू हैन, फोकहरू सबै चेन्ज गर्नुपर्ने हुन्छ। बुढाले चाहिँ उताकोपट्टिको त्यो सबैहरू गरिराख्दाखेरि मैले चाहिँ यताको कुराचीको चाहिँ कभर चाहिँ निकाल्दैछु, यो कुराची कभर निकाल्नु आँटिरहेको छु। सो यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा अथवा विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ यो कुराची कभरको चाहिँ पिन चाहिँ जस्तो रोकुनातो हुन्छ त्यहाँनिर यो फ्राईहरूमा चाहिँ रहेको रोकुनातोमा चाहिँ यो चाहिँ अड्किएको हुन्छ। सो त्यो कुरालाई चाहिँ विचार गरेर चाहिँ त्यो कहाँ अड्किएको छ हेरेर चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यसरी कुराची कभर चाहिँ निकालिसकेपछि सँगै डिस्क पनि निस्क्यो हैन। अब के रह्यो भन्दाखेरि यो चाहिँ अब डिस्क चाहिँ सकेरै यो चाहिँ कुराची ओभर गर्नु लिएको हो नि त, त्यही भएर चाहिँ यसको चाहिँ मैले अघि हेरेँ, त्यहाँनिर तपाईँहरूलाई पनि देखाएँ कुराचीको। अब यहाँ चाहिँ डिस्क चाहिँ सकिसकेको छ हैन, यसको चाहिँ अब आसबी चाहिँ छ नै छैन, डिस्क नै छैन भनेर चाहिँ अब चाहिँ पठाएको हो चेन्ज गर्नको लागि। सो त्यही भएर चाहिँ त्यहाँ हेर्दाखेरि थिएन पनि। अनि अब अहिले मैले चाहिँ फुराइहरू यो झिक्दै गरेको चाहिँ फुराइहरू हो, यो पनि झिकेँ। अब यसमा चाहिँ हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ हैन, सफा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के कस्तो छ, यसलाई पनि चेन्ज गर्नुपर्ने हो कि होइन भन्ने खालको तरिकाले हेर्नुपर्ने हुन्छ। अब अहिले मैले झिक्दै गरेको चाहिँ पाइरोतो बेरिङ भन्छ हैन। यसलाई चाहिँ अब हामीलाई चाहिँ उताबाट चाहिँ के के सामानहरू चाहिँ चेन्ज गर्ने अथवा के के चाहिँ पहिलाकै युज गर्ने भनेर चाहिँ त्यही अनुसारले हामीलाई चाहिँ सामानहरू पठाएको हुन्छ। नर्मल्ली हामीले यो कुराची ओभरहरू गर्दाखेरि चाहिँ कुराचीको डिस्क अनि र कुराची कभर अनि यता पाइरोतो बेरिङ चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने खालको तरिकाले चाहिँ उताबाट सामानहरू पठाएको हुन्छ, त्यही अनुसारले गर्नु पर्यो। अनि फुराइहरू पनि यदि मिजो भएको छ अथवा त्यहाँ कोरिएको छ होइन, अलिकति ड्यामेज जस्तो छ, क्र्याक जस्तो छ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले चाहिँ हेरेर चाहिँ फेर्नुपर्ने हुन्छ। त्यही अनुसारले हामीले चाहिँ त्यहाँ फुराइहरू निकालिसकेपछि उता फेरि कुराङको सिरी हुन्छ, त्यो पनि मोरे भएको छ कि लिकेजहरू, ओइल लिकेज हुन्छ त्यहाँ धेरै जसो, त्यो लिकेजहरू छ कि छैन त्यो पनि केयर गर्नुपर्ने हुन्छ, त्यो चेक गर्नुपर्ने हुन्छ। सो त्यही सबै कुराहरू चेक गरिसकेपछि चाहिँ फुराइहरू चाहिँ ठिक छ भनेदेखि चाहिँ त्यहाँको चाहिँ पाइरोतो बेरिङ निकालेर चाहिँ फेरि त्यसलाई चाहिँ सफा गरेर सोझी गरिसकेर चाहिँ फेरि त्यसलाई चाहिँ उता इन्जिन गाउँमा चाहिँ हामीले चाहिँ फेरि त्यसलाई चाहिँ लगाइदिने हो। अब यो नट, अब यसको बोल्टोहरू सिमे गर्दाखेरि चाहिँ हैन सुरुमा हामीले कसरी निकाल्यो हैन त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। अब कति त्यो इम्प्याक्ट त युज गर्दाखेरि हैन कत्रो कुन कतिले चाहिँ खोल्दाखेरि चाहिँ गर्दा युरुमे गर्दाखेरि चाहिँ युरुमे भएको थियो, त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। अनि त्यो हामीले सिमे गर्दाखेरि पनि त्यसलाई कस्दाखेरि पनि त्यही अनुसारले चाहिँ हामीले कस्नुपर्ने हुन्छ। सो अहिले चाहिँ अब यो फुराइहरू चाहिँ मैले चाहिँ अब यो पुरानै युज गरियो, मैले त्यसमा बाहिर त ब्यारिङ नयाँ हालेँ। अब यसमा चाहिँ हामीले चाहिँ नयाँ आएको कुराहरू के छ भनेदेखि कुराची डिस्क र कुराची कभर यहाँ म अहिले झिक्दैछु। अब यहाँनिर डिस्क चाहिँ अब नयाँ नै हुन्छ, डिस्क चाहिँ नयाँ हुन्छ किनभने त्यो त सकेरै आएको हुन्छ हैन। अब कुराची कभर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कभरको पनि ओभरहोल गरेर चाहिँ फेरि त्यसलाई चाहिँ हामीले चाहिँ रियुज गर्न चाहिँ सकिन्छ। अब त्यसलाई चाहिँ जापानमा चाहिँ आजकल चाहिँ मैले काम गरिरहेको ठाउँमा चाहिँ डिस्कको पनि ओभरहोल त गर्छ, तर एकदमै थोरै रूपमा, मिनिमम एकदमै कहिलेकाहीँ मात्रै त्यसरी गरेको थाहा पाइएको छ, हामीले पनि गर्छौँ। तर धेरै जस्तो कुराहरूमा चाहिँ धेरै जस्तो समयमा चाहिँ हामीले चाहिँ त्यो दुइटै फेरिदिने नै गरेको छौँ। अब जस्तो अहिले यहाँनिर डिस्क हाल्दाखेरि चाहिँ हामीसँग दोगु हुन्छ, औजार हुन्छ होइन, त्यसलाई चाहिँ लाएर चाहिँ अब त्यो अगाडिको मैले पाइलो त ब्यारिङमा छिर्ने खालको त्यो ठिक्कको हामीसँग त्यो दोगु हुन्छ, त्यसलाई युज गरेर चाहिँ डिस्कलाई चाहिँ त्यसमा अड्काउने। अनि त्यसपछि फेरि हामीले चाहिँ कुराची कभर पनि हामीले चाहिँ युज त्यो लाउनुपर्छ। जुन अघि मैले भनेको थिएँ त्यहाँनिर चाहिँ रोकुनातो हुन्छ भनेको थिएँ, त्यहाँनिर चाहिँ रोकुनातोमा चाहिँ त्यो वरिपरिको गोलोहरूमा चाहिँ हामीले मिलाएर हेरेर चाहिँ झिक्दाखेरि चाहिँ कसरी झिकेको थियो त्यही अनुसारले चाहिँ विचार गरेर चाहिँ त्यहाँनिर चाहिँ त्यो नट भएको ठाउँमा चाहिँ हामीले चाहिँ राम्रोसँग लगायौँ भनेदेखि मिस्टेक हुँदैन। सो त्यही अनुसारले चाहिँ अघि मैले त्यही अनुसारले लाएँ। अब यहाँनिर चाहिँ सिमे गर्नुपर्ने हुन्छ। सबै नटहरू चाहिँ लगाइसकेपछि चाहिँ बोल्टोहरू हालिसकेपछि चाहिँ यसरी पहिला चाहिँ हातले हाल्नु पर्यो कि एकैचोटि इम्प्याक्ट त होइन अनि हाल्ने हुनु गर्नु हुँदैन, किनभनेदेखि यदि मिस्टेकली अब अलिकति बाङ्गो भएर होइन गएको छ भनेदेखि त झ्याट्टै हान्दाखेरि त त्यसले त भित्रको त नेजियामाहरू त सबै बिगार्छ होइन, अनि त्यो दुलो बिगार्ने हुन्छ, फेरि बनाउनु गाह्रो हुन्छ, त्यो भित्रको सामानहरू बनाउनुको लागि एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ भरसक मिस्टेक नहुने खालको तरिकाले गर्नु पर्यो। अब यसरी बोर्तोलाई पनि अब सिमे गर्दाखेरि पहिला सुरुमा चाहिँ एकबाट सुरु सिमे गर्ने, त्यसपछि बिस्तारै सिमे गर्दै जाँदाखेरि चाहिँ अब धेरै होइन कि अब त्यो कतिले सिमे गर्न सकिन्छ त्यो सिमे गरिसकेपछि चाहिँ त्यो पाक्तोले मात्रै सिमे गर्ने होइन कि अब कतिको सिमे भएको छ, सिमे भयो कि भएन, मतलब बन्द भयो कि भएन भन्ने खालको तरिकाले चाहिँ हामीले चाहिँ हातले पनि एकचोटि त्यो ह्यान्डल युज गरेर गर्दाखेरि चाहिँ एकदमै भरपर्दो हुन्छ। किनभनेदेखि हामीलाई चाहिँ ढुक्क भयो यति भएपछि यो सिमे भएको छ, यो चाहिँ बन्द भएको छ है भनेर चाहिँ हामीले चाहिँ ढुक्कको साथ हामी चाहिँ कन्फिडेन्टको साथ भन्न सक्छौँ। अब यो यसरी पर्फेक्टली रूपमा चाहिँ सबै नट बोल्टोहरू चाहिँ राम्रोसँग कसेर राम्रोसँग गरेर चाहिँ गर्न सक्यो भनेदेखि चाहिँ त्यो जुन अघि हामीले हालेको थियो त्यो बाहिर त ब्यारिङमा चाहिँ त्यो त्यो मेन दोरा चाहिँ हामीले चाहिँ निकाल्दाखेरि चाहिँ स्वाट्टै निक्ल्यो, सजिलो हल्का तरिकाले निस्क्यो भनेदेखि चाहिँ भरे हामीले त्यो मिसन हाल्दाखेरि सजिलैसँग स्वाट्टै छिर्न सक्छ। इनकेस हामीले चाहिँ त्यो अहिले मेन दोरा निकाल्दै गरेको कुराहरू चाहिँ अलिकति दह्रो भएर निकाल्यो भनेदेखि चाहिँ भरे त्यो मिसन छिराउँदाखेरि छिर्नै छिर्दैन त्यो एकदमै। किनभनेदेखि त्यो यस्तरी हुन्छ कि जुन अगाडिको त्यो कुराचीको डिस्कको र डिस्कको त्यो दुलो र परको बाहिरको दुलो चाहिँ एकदमै सेम तरिकाले स्ट्रेट भएन भनेदेखि चाहिँ यो मेन दोराको छिर्नै छिर्दैन। यो अहिलेको यो मिसनको यो मेन दोरा देखिराख्नु भएको छ, यो यति लामो सोते जस्तो यो चाहिँ हामीले चाहिँ छिराउन सकिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने कुराहरू चाहिँ त्यहाँ पनि हो। सो हामीले चाहिँ अहिले मैले चाहिँ उता अब काम गरिसकेँ, अब यता बुढाले चाहिँ अब यहाँनिर चाहिँ यो स्याफ्टहरू फोकहरू चाहिँ चेन्ज गर्नुपर्ने थियो र उसले चाहिँ गरिराखेको छ। अब मैले उता काम गरिसकेँ, अब यसलाई चाहिँ अलिकति अब हेल्प गर्नुको लागि म आइरहेको छु। यहाँनिर चाहिँ अब उसले गरिराख्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ के गर्दाखेरि हेल्प गर्न सक्छु भन्ने तरिकाले चाहिँ आएर अलिअलि हेल्प गरियो होइन। अब त्यो सबै कुराहरू चाहिँ मैले पनि यता सकेँ, उसले बुढाले पनि उता गरिसकेपछि चाहिँ हामीले चाहिँ फाइनल्ली चाहिँ अन्तिममा आएर चाहिँ यो चाहिँ फेरि ट्रान्समिसन चाहिँ फेरि हामीले चाहिँ छिराउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ छिराउनुको लागि चाहिँ त्यही हो, अब ज्याकीमा लागेको हुन्छौँ। अनि यसलाई चाहिँ अघि हामीले झिक्दाखेरि कस्तो तरिकाले झिकेको छ त्यो कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। छिराउँदाखेरि पनि त्यही ठाउँमा त्यसरी नै छिराइएन भनेदेखि चाहिँ छिर्नै छिर्दैन। सो त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै विचार गरेर कसरी निकालेको थियो अघि त्यही अनुसारले चाहिँ हामीले चाहिँ छिराउनु पर्ने हुन्छ। सो यो चाहिँ अलिकति काम गर्दै जाँदाखेरि सिक्ने कुरा हो, बुझ्दै जाने कुरा हो र अनुभव हुँदै जाने कुरा हो। होइन भनेदेखि चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ हो भनेदेखि चाहिँ केही पनि छैन, हेर्दाखेरि त छिराउनु त्यो यसरी छिर्छ होला भनेर सकिन्छ होला भनेर भनिन्छ। तर त्यो छिराउँदाखेरि चाहिँ त्यो अलिकति मात्रै अलिकति पनि फरक पऱ्यो भनेदेखि बाङ्गो पऱ्यो भने छिर्दैन, त्यो स्ट्रेट हुनुपर्छ। त्यो त्यही भएर चाहिँ त्यो चाहिँ अनुभव हो, एक्सपिरियन्स हो। अब त्यहाँ काम गर्दै गएपछि थाहा हुने कुरा हो। यसरी छिराउँदाखेरि चाहिँ यहाँ हुँदाखेरि चाहिँ यस्तो तरिकाले चाहिँ छिर्छ भन्ने कुराले चाहिँ अनुभवले नै सिक्दै जाने कुरा हो। सो यो भएर चाहिँ हामीले चाहिँ अब त्यहाँनिर गर्दै गइयो होइन। त्यसमा अब हामीले छिराउनुको लागि चाहिँ कहाँ कहाँ कुन कुराहरूलाई चाहिँ मेन इम्पोर्टेन्सली हेर्नुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो अब मिसन अलिकति बाङ्गो परेको छ कि, यसको ढल्के परेर गइरहेछ कि, त्यो तलको दुलोहरूमा चाहिँ राम्रोसँग स्ट्रेटली गइराखेको छैन कि, त्योहरू चाहिँ यताउता गर्दाखेरि मिसनलाई चाहिँ त्यो ज्याकीसँगै ठेल्दाखेरिको अवस्थामा के छ भन्ने कुरा चाहिँ विचार गरेर हेर्दै अब बुढाले माथिबाट हेरिरहेछ, उसले कस्तो छ, बाङ्गो टिङ्गो छ कि तलमाथि छ कि के छ भन्ने खालको तरिकाले उसले हेर्दै गर्छ र त्यही अनुसारले हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र सो फाइनल्ली हामीले चाहिँ मिसन चाहिँ हालिसक्यौँ। आजको मैले भिडियो बनाएको, मैले खिच्नु पाएको यति नै खिच्न सकेँ। फेरि फेरि पनि अरू भिडियोमा अझै राम्रो तरिकाले अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। आजको लागि यो भिडियो मैले यति नै अन्त्य गरेँ। हेरिदिनु भएकोमा धन्यवाद।